त्यो भनेको
हो, स्याङ्जाको अर्को पालिकामा हामी हिजोको दिनमा बसेका थियौँ होइन, हिजो चाहिँ त्यहाँ युवा युवती भन्ने कोही पनि देखिएन।
मैले सरसर्ती देख्दा धेरै युवाहरू युवा धेरै भएको पालिकाको रूपमा पनि छ, के अरे परिचित छ। अलिकति बसाइसराई नभए होइन, अन्तको तुलनामा अलिक कम छ भन्ने लाग्छ। त्यो बसाइसराई कम गर्नलाई पनि हामी केही केही यहाँ सुविधा दिएका छौँ।
जस्तै
जस्तै हामीले निःशुल्क रूपमा हामी यहाँ जन्मेपछि स्वास्थ्य बिमा हुन्छ सबैको।
सबैको
जन्म दर्ता गर्न गएपछि उसको अटोमेटिक रूपमा बिमा हुन्छ। त्यसपछि उसको मृत्यु दर्ता गरेपछि काटिन्छ, नभए नवीकरण अटोमेटिक प्रत्येक वर्ष पर्दैन, कसैले आफै गर्छ।
त्यो चाहिँ उहाँहरूले पैसा तिर्न परेन, पालिकाले आफै गरिदियो,
त्यसले कारणले पनि बसाइसरालाई केही रोकिएछ यो सुविधा प्राप्त गर्नलाई पनि। अनि न्यूनतम विद्युत जो 20 युनिट हुन्छ, जो जस्तै दुईवटा परिवार बस्दा तिनवटा परिवार बस्दा उनीहरूलाई पुग्दो रहेछ, उहाँहरूले त्यो पैसा तिर्न पर्दैन।
पुग्छ
हामी पालिकाको निःशुल्क रूपमा जसको कारणले मान्छे
निःशुल्क। गाउँको मान्छेलाई त 20 युनिट तपाईँले निःशुल्क गरिदिए पछाडि करिब पुगिहाल्यो नि।
करिब करिब हामीले पर्सेन्टेज निकाल्छौँ, 33 देखि 36% परिवारले थप तिर्न नपर्दछ। त्योभन्दा अरू परिवारले बढी प्रयोग गरेको तिर्नु हुँदो रहेछ होइन।
ओके,
प्रायः त्यो 33मा छ, 36मा छ, कहिले तलमाथि भइरहेको छ। यी लगायत अहिले नयाँ कार्यक्रम हामी लन्च गरेका
त्यो युवा युवती चाहिँ कसरी तपाईँहरूको यहाँ रिटेन भइरहेछन्? किनभने उनीहरूसँग त कि स्वरोजगार हुनु पर्यो कि यहीँभित्र उनीहरूले केही रोजगारी प्राप्त गरेको हुनु पर्यो। अहिले सबभन्दा धेरै मान्छेहरूले आलोचना गर्ने, अहिले सामाजिक सञ्जालमा एमाले, काङ्ग्रेस, माओवादीले आलोचना गर्ने त्यही हो नि होइन?
हो।
विदेश युवा युवती पठाएर अनि तिमीहरू त्यहाँ बसेर चाहिँ लुटको स्वर्ग चलाउने भन्ने आरोप लगाउने र अहिले नयाँ पार्टीले त्यसैलाई क्यास गरेर तपाईँहरूको विरुद्ध भोट ब्याङ्क बनाइरहेछ नि, तपाईँले कसरी रोक्नुभयो?
कसरी भने मूल कुरा त चेतना सँगसँगै उसलाई रोजगारी आम्दानीको स्रोत नै हो। केही केही हामी सामूहिक खेती प्रणालीको पनि सुरुवात गरेका छौँ, उद्यमशीलतामा लान भनेर केही सुरुवात गरेका छौँ। त्यही कारण पनि केही रोकिनु भएको हो होइन। तर भने जस्तो रोकिन त सकिएको छैन, विदेश गएकोलाई फर्काउनु पनि सकिएको छैन, कुरा गरेर भएन होइन। तर पहिले यहाँ घर बसेकाले केही केही आम्दानी गऱ्यो भने अर्काले देखेर त्यो देखेर मात्र फर्कन्छ, र अहिले भनेर फर्कदैनन् होइन। पहिले उसले व्यवहारमै देख्नु पऱ्यो भनेर अर्को तुलनामा हामीले केही केही रोजगारीले पनि मान्छे रोकिएको हामीलाई अनुभूति भएको छ। अब यसलाई चाहिँ नि बढाउनुपर्छ, यति हुँदैन, अलि स्पिडले बढाउनुपर्छ। स्पिडले बढाउनलाई साधन स्रोतले पनि त सम्पन्न हुनु पऱ्यो। साधन स्रोत त चाहियो, पालिका
पालिकासँग त्यत्रो ठुलो साधन स्रोत हुँदैन।
हुँदैन, साधन स्रोत हुँदैन त्यो। तर त्यो कामको सुरुवात चाहिँ हामी गरेका छौँ।